भन्ने कुरा त हुने हो। तर अहिले देशभरिमा के चलिरहेछ भने अब यो पार्टीबाट पनि मान्छेहरू धेरै पार्टीभित्र पनि अलिकति काम गर्ने मान्छे छान्ने छन् जस्तो मलाई लागेको छ। र मैले सांसद यो भएको अवधिमा धेरै कामहरू गरेको छु र केही कामहरू अधुराहरू छन्। जस्तै भवन बनिरहेछ, त्यहाँ चाहिँ अब सरिया ठडाएको अवस्था छ, जग हालेको अवस्था छ, त्यसलाई पुरा गर्नुपर्नेछ। मन्दिरहरू छन्, भवनहरू छन्, बाटाहरू बनाउनु छ, धेरै कुराहरू चाहिँ अधुरो कामहरू भएको हुनाले कमसेकम पुरा गर्नुपर्छ भनेर मैले चाहिँ लागेको छु। धेरै जनताहरूलाई थाहा छ मैले विकास गरेको छु। र हामीले मेरो मुख्य उद्देश्य के छ भने यो भ्रष्टाचार मुक्त गर्नुपर्छ। भ्रष्टाचार गर्नु र देशमा एकदम करप्सन धेरै भएको छ, त्यसको मेरो मूल नारा छ। र मैले देखेको छु, म समाज मिडियामा पनि भन्न सक्छु, एक रुपियाँ नखाने अथवा कुनै पनि संस्थामा एक रुपियाँ त्यो कमिसन भन्ने चिजको क नलिने मान्छे म हुँ भन्न चाहन्छु। यो मैले पब्लिकलाई पनि भन्न चाहन्छु, सबैलाई मैले दिएको छु। र नेपाली जनताले त्यस्तै मान्छे चाहिरहेछन्। अहिले यो देशको ढुकुटी खाने मान्छे चाहिएको छैन। त्यसकारण भ्रष्टाचार नगर्ने व्यक्ति जनताले खोजिरहेको छ, युवाले खोजिरहेछ, त्यो व्यक्ति म हुँ। त्यसकारण र विकास प्रेमी नेता पनि मलाई भनिरहेका छन्। विकास गर्न पनि मैले एकदम गरेको छु। आफ्नो क्षेत्रमा, मन्त्रीहरूको क्षेत्रमा पनि धेरै ठुलो विकासहरू भएको छ। लगभग 500वटा भन्दा बढी योजनाहरू यही क्षेत्रमा भएका छन्। कुनै यस्तो टोल छैन जहाँ चाहिँ बजेट नपुगेको होस्, त्यो ठाउँमा पुगेको छ। 32वटा स्कुलहरू बनेका छन्, 12-14वटा चाहिँ सामुदायिक हलहरू छन्। त्यस्तै करिबन 100 किलोमिटर पिच बाटो बनेको छ र धेरै यस्ता योजनाहरू छन्। पुलहरू बनिरहेका छन्। करिब मेरै क्षेत्रमा 3वटा पुलहरू, 2टा पुलमा अहिले गाडी हिँड्ने भइसकेको छ, सोल्टा जाने। त्यसकारण यसले गर्दाखेरि पनि जनताहरूको बिचमा मलाई आउनुपर्छ भन्ने खालको मैले धेरै सोधेँ, म उठौँ कि नउठाउँ चुनावमा, के गरौँ, एकचोटि माननीय भइगयो पुगेको छ पनि मैले भने, तर होइन तपाईँ आउनुपर्छ, तपाईँलाई आवश्यक छ भनेर धेरै जनताले भने हुनाले मैले चाहिँ उम्मेदवार दिएको छु। त्यसकारण मेरो प्रतिस्पर्धा खासै कुनै व्यक्तिसँग हुनेवाला छैन।